अनि आजको दिनमा चाहिँ कति काम गर्नु पर्यो त र के के काम गर्नु पर्यो र कति खोर बनाएर भ्यायो त, सबै यो भिडियोमा देखाउने छु। तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला।
So hello, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर जिमाल भ्लग्स तपाईँहरू माझ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै गोठ यहाँको होइन, बाख्रा खोरहरू चाहिँ सबै उठाइसक्यो, भत्काएर यस्तो बनाएर राखेको छ। अनि हिजो अस्ति सबै ओसारिसक्यो नि त। अनि आज चाहिँ यति मात्रै छ, यति। अनि यिनीहरू अलिअलि छ। अनि त्यही हो, यहाँको चाहिँ उता माथि सारेको के गोठ। अनि यहाँ चाहिँ के भयो भन्दा घरदेखि टाढा नि भयो नि त, घर त यो माथि डाँडामा, अनि होचो ठाउँमा भयो, घामै नपर्ने ठाउँमा भयो नि त। अनि त्यही भएर नि बिरामी हुन थाल्यो कि बाख्राहरू। अनि त्यही भएर चाहिँ माथि नै लगेको। अनि अब चाहिँ त्यस्तो हुँदैन होला सायद। अनि यो जहाँसम्म लाग्छ यो मलहरू चाहिँ यतैतिर, यो केरागारीतिर यता यता राख्छ होला। अनि अहिले चाहिँ फ्ल्याग बोक्न आयो कि, यहाँ राखिसक्यो। अब दुई तिनवटा सँगालेर राख्नु छ, अनि त्यसपछि त लगिहाल्छ। हेर्नु यहाँ।
अनि हिजोको दिनमा चाहिँ मैले होइन यस्तै गरेँ कि जगहरू खनेँ, अनि त्यसपछि खाँबो साँबो लिएर आएँ होइन। हिजोको चाहिँ भिडियो बनाएन कि, त्यही भएर चाहिँ अलिक गाह्रै भयो मलाई। हिजो भिडियो नबनाए पनि आज चाहिँ बनाएको छु। सबै के गरेको छ, के कस्तो छ, सबै फुल भिडियो बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
ओए पुन्टे, पुन्टे, के अरे? के भयो, के भयो, के भयो, के भयो, के भयो? नमाज आऊ यता। सो गाइस, अहिले चाहिँ मैले दुईचोटि पुऱ्याएर आइसकेँ। हेर्नु न, हात तपाईँले देख्नु, हात हेर्नु न, त्यो गोठको उजो भएको, त्यो गोठको हो कि, त्यो गोठ पनि त्यो बाख्राको तलपट्टि राखेको त्यो गुहरूको हो कि, त्यो गनाउँछ है। अनि मेरो साथी चाहिँ यो पनि छ फेरि यहाँनिर साइडमा, यो फेरि आइहाल्छ कि जहाँ गए पनि। अनि हामीले चाहिँ फेरि त्यहाँ बनाइसक्यो कि खोर, बाख्रा खोर चाहिँ बनाइ भ्याइसक्यो होइन। अनि त्यो तलाहरू हाल्नुपर्ने छ, तिनीहरूको लागि चाहिँ अहिले यो उठाउँदै हो कि हामीले। अनि बाख्रा खोर चाहिँ बनाइसक्यो, अस्ति नै बनाएको हो बाख्रा खोर त। अनि यहाँको भत्काइदियो, अनि त्यहाँ गएर बनाइदिएको हो कि। अनि नत्र त बाख्रालाई बिजोग हुन्छ नि त, कहाँ राख्ने कहाँ राख्ने, अनि त्यही भएर बनाइदियो। त्यति बेला चाहिँ हतार हतारमा टिन ठोकेर अनि ढोका नि बनाइदिएन, टिनले बारिदियो। अनि त्यसको भोलिपल्ट चाहिँ सब बनाइसक्यो, बाख्रा खोर भ्याइसक्यो। अनि अब चाहिँ तलाहरू बनाउनु पर्ने छ। त्यो मकैहरू चाहिँ भाँचेर त्यहाँ राख्नुहुन्छ भनेर चाहिँ तला बनाउने भन्दै हुनुहुन्छ क्या माथि। अनि त्यही हो, यो सबै ओसार्नुपर्छ, बिस्तारै भए पनि, ढिलो भए पनि, चाँडो भए पनि। अनि यस्तो काठी हुन्छ कि, अनि त्यो यस्तो झ्याउ गर्छ कि, एक मुष्ट समात्नै मिल्दैन क्या। अनि यति लान्छ कि अरे, अब गरौँको त गरौँको नै हुन्छ फेरि काठ। उठ भइरे। ल, अब चाहिँ भइसक्यो। काम छ जाउँ अहिले। ओए। ल, मैले चाहिँ अहिले सबै काठहरू नि पुऱ्याइदिइसकेँ। यस्तो काठ फोहोरै फोहोर भयो। अनि पुऱ्याएर एकछिन होइन, हल्का सल्का फोहोरहरू होइन पखालेर अनि घरभित्र गयो, कोठा गएर बसेको थिएँ कि, अनि फेरि भर्याङ लिएर आइज भन्नुभयो बाबाले। अनि त्यही फेरि मैले भर्याङ लिन आएको। अब त धेरै छैन कि यस्तो यो के को यो ढोकाको हो कि सायद के को हो यो, यिनीहरू पर्छ। अनि यो बाँसहरू अहिले पर्दैन, यो पर्छ बेलुकातिर गरे नै हुन्छ यो। अनि छैन, अरू सानो कता ढोका ऊ यहाँ, ए, त्यो के अरे ढोका उयो के भर्याङ लिन आएको के म खास गरी। ल, अस्ति फेरि मैले नै ल्याएको हो क्या भर्याङ फेरि माथिबाट, अनि फेरि अब मैले नै लिएर जानुपर्ने। गाह्रो छ हौ साथी हो, गाह्रो छ। अनि यतापट्टि चाहिँ अहिले पुरै यो केराहरू चाहिँ अलि बाक्लो बाक्लो हुन थाल्यो क्या। अब हेर्नु न, एउटा रोप्यो अनि तलपट्टि हेर्नु न आयो होइन, यस्तो यस्तो भएर बाक्लो बाक्लो हुँदै गएको छ।
यो राम्रै भइरहेछ। अब चाहिँ यो बारी चाहिँ सबै केराले नै भर्ने भन्नुभएको थियो कि मम्मीले चाहिँ। यतातिर बाख्रा खोर थियो, त्यति बेला आउँथ्यो। अब चाहिँ म खासै आउँदिनँ होला अब तल। पहिला चाहिँ के हुन्थ्यो भने बाख्रा हेर्नु भने नि आउनु पर्थ्यो नि त। अब त बाख्रा खोर माथि राखेर लगाइसक्यो, अनि माथि नै छ बाख्राहरू होइन, त्यतैतिर हुन्छु म। अनि यतातिर चाहिँ अब सबै केराहरू लगाइदिने भन्नुभएको थियो कि मम्मीले, अनि त्यही भएर अब यतातिर चाहिँ खासै आइदिएन होला। अब कहाँ राख्नु त यार यहाँ? ल केटाकेटी हो, दाजुभाइ दिदीबहिनी हो, अब चाहिँ म घर चलिदिन्छु, घर चलिदिन्छु। गाह्रो पऱ्यो, देख्नु सक्नुहुन्छ परेको। सो गाइस, अनि अहिले चाहिँ खानासाना खाएर आएको के भयो। अनि हामीले चाहिँ काठ यतापट्टि थुपारिदिएको छ, अनि भर्याङ यतापट्टि राखिदिएको छ क्यारे होइन। अनि बाख्राहरू यतापट्टि छ, तपाईँहरूले देख्न सक्नु भइहाल्छ। पुरै गोठ रेडी भइसक्यो, बाख्रा खोर चाहिँ त्यहाँ भइसक्यो। अनि यहाँ माथि चाहिँ टाढ हाल्नु बाँकी छ अब यहाँ। अनि यतापट्टि चाहिँ भैँसीहरू राख्ने भन्नुभएको थियो यतातिर चाहिँ। अनि त्यही हो, अहिले चाहिँ सब फिनिसिङ हुन लागिसक्यो, अझै भएको त छैन। यतापट्टिको यो सबै यहाँ यस्तरी बार्नुपर्छ, यहाँ सबै बार्नुपर्छ, यतापट्टि नि बार्नुपर्छ। फिनिसिङ त भएको छैन कि, तर बाख्राको लागि त फिनिसिङ भइसक्यो होइन। बाहिर बाहिर बार्नु मात्रै त बाँकी हो नि। अनि यहाँ चाहिँ पूजा गरेको, यहाँबाट हेर्नु अब कस्तो देखिन्छ अब। हेर्नु, घर यतापट्टि भइहाल्यो, अनि फेरि ट्याक्कै घरकै अगाडिपट्टि यो बाख्रा खोर, अनि यतापट्टि मकैहरू। यहाँ चाहिँ किन पहिला नै यहाँ पहिला नै यस्तै बनाउँथ्यो कि यहाँनिर, अनि बारी चाहिँ धेरै ओगट्छ भनेर त्यो हो खास गरी। यहाँसम्म हो नि त बारी त यहाँसम्म, अनि यति त ओगट्यो, यतिसम्म त ओगट्यो नि त, यहाँ त फाल्टु हुने भयो नि त। अनि त्यही भएर चाहिँ तल लगेको हो क्या। अनि त्यही हो, अहिले चाहिँ बाख्राहरू तल लगेर बिरामी भएको भइ गरेर चाहिँ माथि नै लिएर आएको क्या अरे। अनि अहिले चाहिँ बनाएको छु, राम्रै भइरहेको छ होइन। यस्तो फेरि अब बाबाको डिजाइन हो यो चाहिँ होइन। अब कस्तो देखेको छ कमेन्ट गरिदिनु होला क्या अरे। सो गाइज, अनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, मैले मात्र कति हेर्नु होइन, तपाईँहरूले नि हेर्नु होला, म देखाइदिइहाल्छु के हो भन्दाखेरि होइन। देखाऊँ कि नदेखाऊँ? ल हेर्ने, कति गरौँ ल, सबै यो मात्र हरियो, यस्तो गुलियो छ नि तर होइन, चिनी केरा जस्तो लागिरहेको छ कि, एकदम गुलियो छ। यो पनि फेरि आफ्नै बारीको हो कि फेरि। सो गाइस, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बनाएको छ कि बारै बार लगाएको छ होइन। यताबाट चाहिँ बारिसक्यो अहिले। अनि बाख्रा चाहिँ यहाँनिर छ, अनि घाँस दिने चाहिँ यहाँनिर हो नि त। अनि भैँसीहरू राखे पनि यहाँनिर भनेर चाहिँ बनाउनु भएको थियो बाबाले। अनि यो माथि चाहिँ छत टाढ हाल्नु लाग्यो कि, यहाँनिर चाहिँ मकै सकै भाँच्नु पर्ने छ नि त अझै, यहाँनिर भाँचेर यहाँ हाल्ने रे क्या।